धेरै युट्युबरहरू हुन्छन्, कोही हँसाउँछ, कोही गाली गर्छ अनि कोही झनै भ्रम फैलाउँछ। तर एउटा युट्युबर यस्तो छ जसको आवाजमा विश्वास बस्छ, जसले तथ्य बोल्छ अनि जसको प्रत्येक भिडियोपछि हामी सोच्न बाध्य हुन्छौँ। उनी हुन् ध्रुव राठी। हरियाणाको एउटा सानो सहरबाट सुरु भएको यो यात्रा आज करोडौँ मानिसका लागि भरोसाको स्रोत बनेको छ। ध्रुवको जन्म 8 अक्टोबर 1994मा रोहतक, हरियाणामा भएको हो। सानो उमेरदेखि नै उनीमा गहिरो सोच थियो, समाजलाई बुझ्ने, सिस्टमलाई प्रश्न गर्ने र सही कुरा पत्ता लगाउने चासो। उनले पढाइको लागि जर्मनीको यात्रा गरे, जहाँ उनले मेकानिकल इन्जिनियरिङमा डिग्री पुरा गरे अनि त्यसपछि रिन्युएबल एनर्जीमा मास्टर्स पनि गरे। तर विज्ञानसँगको उनको मोहभन्दा गहिरो मोह थियो समाजप्रति, सत्यप्रति अनि जिम्मेवारीप्रति। सुरुमा उनले युट्युबमा ट्राभल भ्लग बनाउने मात्र थिए, तर 2016मा दिल्लीको अड इभन ट्राफिक नियमबारे बनाएको विश्लेषणात्मक भिडियो एकाएक भाइरल भयो। त्यो दिनदेखि उनले कहिले पछाडि फर्किएर हेर्नु परेन। उनले राजनीतिका झुट, प्रचारका चालबाजी, आर्थिक प्रणालीका कमजोरी र पर्यावरण सङ्कटका खतरालाई एकदमै सरल भाषामा तोडफोड गरी प्रस्तुत गर्न थाले। उनका भिडियोहरूमा तर्क हुन्छ, तथ्य हुन्छ र अनुसन्धानको बल हुन्छ। यही कारण हो कि उनका शब्दहरू केवल भिडियोमा सीमित हुँदैनन्, ती शब्दहरू दर्शकको चेतनामा पुग्छ। तर जहाँ सत्य बोलिन्छ त्यहाँ विरोध पनि आउँछ। ध्रुवलाई ट्रोल गरिएको छ, राष्ट्रविरोधी भनिएको छ, धम्की पनि दिएको छ। तर उनले कहिले रिसले प्रतिक्रिया जनाएनन्, न त आरोपको डरले चुप बसे। उनको एकमात्र हतियार हो रिसर्च। उनले पटक पटक प्रमाणले जवाफ दिएका छन् र त्यसैले नै उनका आलोचकहरू समेत मान्दछन्, मान्छे जे बोले पनि रिसर्च त दमदार गर्छ। उनका भिडियोहरू केवल जानकारी होइन, ज्ञान हुन् र उनी स्वयं पनि एउटा मुभमेन्ट जस्तै भइसकेका छन्, जहाँ सोच्ने, बुझ्ने र प्रश्न गर्ने संस्कार सुरु हुन्छ।
आज ध्रुवसँग युट्युबमा लाखौँ सब्सक्राइबर छन्। उनका भिडियोहरूले सरकारलाई पनि गम्भीर बनाउँछ र जनता बोल्न सिकाउँछ। उनी अब युट्युबमै सीमित छैनन्। पोडकास्ट गर्छन्, डकुमेन्ट्री बनाउँछन्, अन्तर्राष्ट्रिय मञ्चमा भारतको वास्तविकता प्रस्तुत गर्छन्। उनले आफूलाई पत्रकार भन्दैनन्। उनी भन्छन्, म जागरुक नागरिक हुँ जसले सूचना बाँड्न चाहन्छ। उनले कहिले क्लिकबेट बनाएनन्, कहिले कुनै पार्टीको पक्ष लिएनन्, तर सत्यको पक्ष लिने हिम्मत कहिले छाडेनन्। हामीमध्ये धेरैले समाचार सुन्छौँ तर नबुझिकन। ध्रुवले त्यो दूरी हटाइदिए। उनले सबैलाई सिकाए, कर कसरी उठ्छ, बजेट किन महत्त्वपूर्ण हुन्छ, नीतिगत गल्ती के हो र एक सामान्य नागरिकको आवाज पनि कसरी शक्तिशाली हुन सक्छ। उनी भन्छन्, हामी जानकारीको अभावले होइन, जानकारीको मूल्य नबुझेर गल्ती गर्छौँ। र त्यसैले उनी हरेक भिडियोमा हामीलाई सम्झाउँछन्, तथ्य पढ, सोच अनि बोल। ध्रुव राठी आज एउटा युट्युबर मात्र होइनन्, उनी विचारको आन्दोलन हुन्। एक्लै उभिएर पनि हजारौंलाई प्रश्न गर्न सिकाउने नागरिक हुन्। उनले हामीलाई सम्झाएका छन्, साहस भन्नाले कराउने होइन, साहस भन्नाले तथ्यका साथ शान्त तर स्पष्ट रूपमा बोल्नु हो। अब प्रश्न तपाईँको हो, तपाईँ कुन बाटो हिँड्न चाहनुहुन्छ, झुटको भिडमा हराउने कि सत्यको उज्यालो पछ्याउने? किनभने दिनको अन्त्यमा ज्ञान नै शक्ति हो, साँचो बुझ्ने आँट नै परिवर्तनको सुरुवात हो। यदि तपाईँलाई यस्तो सामग्री मनपर्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। हामी तपाईँसँगै सिक्न चाहन्छौँ, बढ्न चाहन्छौँ र हरपल तथ्यका पक्षमा उभिन चाहन्छौँ। धन्यवाद। तपाईँ जागरुक हुनुहुन्छ भन्नेमा विश्वास छ।